जेनजी जनआन्दोलनको जगमा। त्यसैले जनआन्दोलन भन्ने कुराहरू कस्तो हुन्छ भने त्यसले संविधानको त कुरै छोड्नुहोस्, व्यवस्थै परिवर्तन गर्छ। ऐतिहासिक जनआन्दोलनपछि संविधान परिवर्तन भएका छन्, सरकार परिवर्तन भएका छन्, ऐन कानुनहरू परिवर्तन भएका छन्। त्यसैले जनता सार्वभौम हुन्छन्। हामी कहाँ दुईटा कुराको सार्वभौमिकता छ, एउटा संवैधानिक सार्वभौमिकता छ, अर्को चाहिँ जनता सार्वभौम छन्। त्यसैले यो कुरालाई हामी सबैले महसुस गरेका छौँ र यो कुरालाई यसमा विमति सम्भवतः देशभर कसैको छैन, न राजनीतिक दलको छ, न जनताको छ, न जेनजीहरूको छ, न सरकारमा रहेका व्यक्तिहरूको छ, न पत्रकारको छ, न कर्मचारीको छ। यो जुन परिस्थितिमा आयो, विशेष परिस्थितिमा आयो। तर एउटा कुरा सत्य के हो भनेदेखि हामी एउटा ठुलो भ्याकुममा जान सक्ने जोखिमहरू छ, अझै जोखिमहरू बढ्दैछ। त्यसैले हामी सबैको चिन्ता एउटा मा समानता के छ भने यो थप भ्याकुममा जान नदिउँ, थप ट्र्याकभन्दा बाहिर मुलुकलाई जान।